नमस्कार, जनपुकार.कमको भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी निर्देशक सुभाष निरौलासँग कुरा गर्दैछौँ। उहाँसँग नेपाल पर्यटन बोर्डले नेपालमा पर्यटक भित्र्याउनको लागि के गरिरहेको छ, अहिलेको पर्यटनको अवस्था कस्तो छ र पर्यटन सद्भावना दूतहरू कतिको बन्दैछन् र उनीहरूले कस्तो काम गर्दैछन्, यो विषयमा कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपाल पर्यटन बोर्डले चाहिँ पर्यटकहरू भित्र्याउनलाई चाहिँ कस्तो कामहरू गरिरहेको छ?
नेपाल पर्यटन बोर्डको मूल उद्देश्य भनेको तपाईँको प्रवर्धनात्मक हो। पहिलो कुरा प्रवर्धन पनि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गर्ने एउटा प्रसङ्ग हुन्छ र त्यो प्रवर्धनात्मक कार्यहरूमा हाम्रो निजी क्षेत्र पनि समावेश हुनुहुन्छ, किनभने हामी प्रवर्धन गर्ने, उहाँहरूले बजारीकरण गर्ने, त्यसलाई मार्केटिङ भन्छौँ नि, त्यो इन्टरलिङ्क हुनुपर्छ। त्यो पहिलो पद्धति त्यसरी स्थापित हुन्छ। र दोस्रो कुरो के छ भने हामीले प्रवर्धन गर्ने हाम्रा जुन दुईटा आधारहरू छन्, एउटा परम्परागत छन्, जसलाई हामी कन्भेन्सनल भन्छौँ, जसरी हामी अन्तर्राष्ट्रिय पर्यटन मेलामा जाने, विभिन्न सेल्स मिसन भनिन्छ, त्यो सेल्स मिसनमा जाने कुरा एउटा भयो भने अब अहिलेको आधुनिक माध्यमहरू, अब तपाईँहरूको सञ्चार माध्यमहरू जति हुनुहुन्छ, इलेक्ट्रोनिक माध्यमहरू छन्, अरू तपाईँका चाहिँ वेबसाइटहरू इस्टाब्लिस भएको छन्, धेरै माध्यमहरू पनि प्रयोग गरिन्छ। त यहाँ विषय के छ भने प्रवर्धन चाहिँ अब हामी सँगसँगै विश्वका धेरै देशले हामी सँगसँगै प्रवर्धन गरिरहेका हुन्छन्, होइन? तर रहेको कुरा के छ भने हाम्रो प्रवर्धनको पहुँच एउटा कुरा छ र त्यो पहुँचले जहाँ जहाँ पहुँच पुगेको छ त्यो पहुँचले दिने प्रतिफल अर्को पक्ष छ। अब प्रतिफलको र पहुँचको कुरा गर्दाखेरि अलिकति हाम्रो ग्याप कहाँ देखिन्छ भने हामीले प्रवर्धन गर्ने देशबाट नेपाल आउने पर्यटकहरूको एउटा मात्रै विकल्परहित भनेको हवाई यात्रा हो। अब त्यो हवाई यात्राको क्रममा कतिपय देशबाट हाम्रो कनेक्टिभिटी छैन, होइन? र कतिपय देशबाट हामीले अरू देशको हवाईजहाजसँग हाम्रो चाहिँ भर पर्नुपर्ने हुन्छ र हाम्रो हवाईजहाजको अवस्था कमजोर भएको अवस्थाले गर्दाखेरि अब अहिले जति पनि चर्चाहरू आउँछन् त्यसको प्रतिफल हामीले सोचे जस्तो नहुने अथवा हाम्रो लगानी अनुसारको प्रतिफल नपाइरहेको अवस्था चाहिँ पक्कै छ। त यसैको सेरोफेरोमा प्रवर्धन गर्ने हामीले हाम्रो प्रयासहरू रहेको छ। विश्वका विभिन्न च्यानलहरू लगायतका सबैसँग हामीले समन्वय गरेका हुन्छौँ, तर त्यो प्रवर्धनले मात्रै पर्याप्त हुँदैन।
यहाँले भन्नुभयो यो नेपालमा हवाई सेवाको सुलभता चाहिँ नहुँदा, नेपालसँग नहुँदाखेरि चाहिँ पर्यटकहरू आउन समस्या भएको छ भन्नु। टेन्टेटिभ अहिले चाहिँ कति मुलुकबाट चाहिँ नेपालमा पर्यटक भित्रिरहेको अवस्था छ?
म हेर्नुहोस्, अब हामीसँग अहिले त 20-25वटा देश छन्।
हजुर।
अब हामीले अरू अन्य मुलुक भनेर राख्छौँ, त्यसबाट सङ्ख्या त अब केही सयमा आएको अथवा 10, 20, 50मा आएकोलाई चाहिँ जोडेर हुँदैन, होइन? तर हामीले हेर्दाखेरि झन्डै नै 20वटा देशबाट त हामीले प्रत्यक्ष लाभ लिएका हुन्छौँ। त्यसमा सबैभन्दा बढी पर्यटक आउने आजको दिनसम्म पनि भारत नै हो। त्यस अहिलेको दिनमा चिन छ, होइन, बेलायत, जापान, जर्मनी, अब स्पेन लगायतका, मेक्सिकोदेखि लिएर दक्षिण अफ्रिकादेखि लिएर थुप्रै देशहरू छन्, जसमा चाहिँ झन्डै हामी 20वटा देश पुग्छ। र जहाजको पनि हाम्रो प्रत्यक्ष हाम्रो सम्पर्क भएको झन्डै झन्डै 32वटा हवाईजहाज कम्पनीहरूले अपरेट गर्छन्, त्यसलाई अनलाइन क्यारियर भन्छौँ हामी यो भाषामा। तर के रह्यो भने तपाईँको उनीहरूको डाइरेक्ट फ्लाइट, किन पर्यटकले के हेर्छ भने तपाईँको लामो लामो ट्रान्जिट, चाहे ब्याङ्कक एयरपोर्टमा होस्, चाहे दोहा अथवा दुबईमा होस्, जहाँसुकै अथवा दिल्ली नै एयरपोर्टमा लामो लामो ट्रान्जिटहरूमा त्यो कष्टकर हुन्छ। र फेरि त्यो ट्रान्जिट हुँदाखेरि एक जहाजबाट अर्को जहाजमा ट्रान्सफर हुने, सामानको चाहिँ त्यति नै टुटफुट हुने सम्भावना भएकोले पर्यटकले भरसक चाहिँ यस्तो डेस्टिनेसन, यस्तो गन्तव्यहरू छान्छन् जहाँ चाहिँ उनीहरूको चाहिँ प्रत्यक्ष रूपमा सिधै सम्पर्क होस्। त्यो एउटा हाम्रो चाहिँ बोटलनेक हो। फेरि नेपालको एउटा अर्को हाम्रो चाहिँ भौगोलिक बाध्यता के छ भने अरू देश जसको हाम्रो विकल्प छैन, सतह यातायातबाट सीमितता छ। र त्यो सतह यातायातको पनि प्रयोग हामीले किन गर्न सकेका छैनौँ भने हाम्रो सतह यातायातको अवस्था दयनीय छ अथवा कमजोर छ अथवा अन्तर्राष्ट्रिय स्तरको छैन अथवा यो ड्राइभिङ फ्रेन्डली भन्छ नि, गाडी हाँक्नलाई फ्रेन्डली छैन। त्यो एउटा रहेको छ भने फेरि पटक पटक हुने बन्द हडताल, असहजता र असुविधाका कुरा आफ्नो ठाउँमा छन्। भन्दाखेरि हाम्रो अब समुद्री उसको त कुरै भएन, भन्दाखेरि हाम्रो एकमात्र विकल्प अथवा विकल्प रहित भनेको हवाई यात्रा हो। त्यो चाहिँ अलिकति हाम्रो सहज हुन सक्यो भन्न मन लाग्छ, जुन अहिले देखिन्छ यो पर्यटनको जुन किसिमको आगमनमा तुलनात्मक वृद्धि हुन नसकेको अथवा गुणात्मक वृद्धि हुन नसकेको, त्यसले चाहिँ धेरैसम्म समाधान हुन्छ।
निरौला सर, एउटा कुरा नि, एउटा त यो हाम्रो हवाई यातायातको सहजताले गर्दा पर्यटकै आउन सकेनन्, आएका पर्यटकहरू पनि हाम्रा चाहिँ विश्व सम्पदामा सूचीकृत स्थानहरू जहाँ पर्यटकहरू जाँदाखेरि चाहिँ उनीहरू अपमानित हुने अवस्था छ। हाम्रो नेपालीहरूको अब त्यो त्यस्तै खालको कल्चरै बसिसक्यो।
एउटा अर्को कुरा चाहिँ पर्यटकहरूलाई चाहिँ अलि बढी सुलभता दिनुपर्ने, हामीले अलि बढी सहजता दिनुपर्ने, अलि सस्तोमा चाहिँ उनीहरूलाई अझ राम्रो चाहिँ स्किमहरू दिएर नेपालको चाहिँ राम्रो सन्देश पठाउनु पर्ने। कतिपय कुराहरूमा चाहिँ त्यस्तो खालकोमा चाहिँ नकारात्मक कुराहरू आइरहेका छन्, उनीहरूलाई महँगो बनाइएको छ, उनीहरूलाई चाहिँ लुट्ने काम भइरहेको छ। यसमा चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ कस्तो खालको भूमिका खेलिरहेछ, कसरी सोचिरहेछ?
होइन, हामीले हेर्नुहोस् भूमिका पर्यटन एउटा कुरा यो विषय प्रवेश गर्नुभन्दा अगाडि एउटा यहाँलाई जानकारी गराउँ कि पर्यटन भनेको पर्यटन बोर्डको अथवा पर्यटन मन्त्रालयको अथवा पर्यटन व्यवसायको मात्रै यो चिन्ताको अथवा सोचको सरोकारको विषय होइन कि यो सबैको आम नागरिककै सरोकारको विषय हो नम्बर एक। किनभने यसको धेरै क्रस कटिङ इस्युहरू छन् कि अब यसलाई जबसम्म यातायातले, जबसम्म कृषिले, जबसम्म उद्योगले, जबसम्म अरू सेवा प्रदान निकायले समर्थन र सहयोग गर्दैनन् तबसम्म पर्यटन गतिविधि हुन सक्दैन, होइन। अघि कुरा आयो नि, अब तपाईँको बिजुलीका कुरा होलान्, पानीका कुरा होलान्, यातायातका कुरा होलान्, होइन, विभिन्न कुराको सहजताको कुरा हुँदा एउटा पक्ष त्यो सप्लाई सेक्टर हो।
एकदमै।
अब अर्को कुरा तपाईँले भने जस्तो पर्यटन मैत्री वातावरणको कुरा, त्यसमा एउटा आम नागरिकको त्यति नै महत्त्व छ। त्यहाँ टोलवासीका जुन जुन ठाउँमा पर्यटकीय सम्पदा हाम्रा चाहिँ विश्व सम्पदाहरू छन्, त्यो भएका त्यो एरियाका मान्छेहरूको पनि त्यति नै सरोकार हुनु पर्यो, त्यो गर्व महसुस गर्ने अवस्था त क्रिएट गर्नु पर्यो नि।
हजुर।
दोस्रो कुरा अर्को यहाँले जुन भन्नुभयो यो पर्यटन भनेको अथवा पर्यटक भनेको चाहिँ ठग्ने वस्तु हो भन्ने जुन मानसिकताको विकासहरू यहाँ मात्रै होइन, अरू देशमा पनि हुन्छन्, तर अरू देश अनुशासित, नियन्त्रित र त्यो चाहिँ कानुन विपरीत भएको अवस्थामा दण्डनीय मानिएको छ कि यहाँ पनि दण्डनीय भएका छन्।
हजुर।
तर कतिपय घटनाहरू कस्तो देखाएको छ भने तपाईँको हामी कहाँ त यो एक्सक्युज मी, हामीले धेरै कुराहरूलाई के गरिदिएका छौँ भने कि लुकाइ छिपाइ गरिदिने अथवा भन्छन्को भरमा त्यसलाई हटा भए गल्ती गरिहाल्यो छोडिदियो भन्ने हो कि, र त्यसले एउटा पब्लिक इमेज अथवा पब्लिक फेस पाएन। हाम्रा न्युजहरू पनि कसरी मात्रै भयो भने ठुल्ठुला पोलिटिकल अथवा अरू ठुल्ठुलो करप्सनका कुरा होलान् अथवा कुनै किसिमका त्यस्ता घटना दुर्घटनाको चाहिँ त्यसले न्युज पाउँछ। यी कुराहरूमा भएका घटनाहरूले त्यति महत्त्व पाइरहेको छैन, नम्बर एक। नम्बर दुई, तपाईँको हामीले यो यसलाई मैले भने नि फेरि यो पर्यटन मैत्री हुनुपर्छ, समग्रको यसमा केही न केही सरोकार रहनु पर्यो, चासो हुनु पर्यो र सहयोग हुनु पर्यो, अनि मात्रै सम्भव छ। र यसले नकारात्मक छवि जुन बनाउँछ नि त्यसले गर्दा कालान्तरमा गएर के हुन्छ तपाईँको यो गन्तव्य जसलाई भन्छ डेस्टिनेसन इमेज, त्यो डेस्टिनेसन इमेजलाई गन्तव्यको जुन छविलाई तपाईँको सत्यानाश बनाएपछि त भोलि त पर्यटकै आउँदैन यहाँ। भोलि त्यहाँ के हुन्छ भन्दाखेरि लुटपाट हुन्छ, त्यहाँ तपाईँको ठगी गर्छन् अथवा त्यहाँ तपाईँलाई चाहिँ भोलि अपहरणका कुराहरू हुन सक्ने कुराहरू सम्भावना देखाउन थालिन्छ, त्यहाँ दुर्घटनाका चाहिँ सम्भावनाहरू धेरै हुन्छ। यस्ता धेरै नकारात्मक कुरा भएपछि त्यो बिस्तारै बिस्तारै के हुन्छ भने पर्यटकीय गन्तव्यबाट त्यो एउटा नकारात्मक गन्तव्यको रूपमा विकसित हुन्छ। यसबाट हामी अहिले नै सतर्क हुनुपर्छ। त यो कुरालाई पर्यटन बोर्डले पटक पटक आफ्ना सरोकारवालालाई तपाईँहरूको सञ्चार माध्यम मार्फत अथवा विभिन्न स्रोत मार्फत हामीले त्यो जानकारी चाहिँ गराएका छौँ। सरकारका कानुन कार्यान्वयन अथवा गर्ने निकायदेखि लिएर नीति निर्माण गर्ने निकायसम्म नपुगेको होइन। यसमा फेरि पनि मैले भन्नुपर्छ, यो समग्रमा एउटा देशभरि एउटा जागरण, त्यो किसिमको चाहिँ बुझाइ, त्यो किसिमको चाहिँ सोच विकसित नभएसम्म यी चुनौतीहरू रहन्छन्। तर पनि हामीले फेरि एउटा सकारात्मक यसमा यो भयो, हामीले नकारात्मक कुरा, तर सकारात्मक पक्ष पनि यसमा के छ भने हामीले क्राइमको रेट अथवा यो किसिमको घटना दुर्घटनाको अरू विश्वका चाहिँ पर्यटकीय गन्तव्यसँग तुलना गर्दाखेरि नेपालको एकदमै सानो, एकदम न्यून छ। तर हाम्रो भनाइ के छ भने यसलाई जिरोमा लैजाउँ, जसलाई शून्य सहनशीलता भन्छ नि, यसलाई शून्य सहनशीलतामा लैजाउँ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालको पर्यटनले जुन छवि निर्माण गर्छ र जुन फाइदा दिन्छ भोलिको दिनमा, यो समग्रमा मलाई लाग्छ राष्ट्रको लागि धेरै लाभदायक छ।
सर, एउटा यो पछिल्लो समय सबैको आकर्षणको विषय बनाएको छ, स्वदेशी र विदेशी पर्यटकहरूको लागि पनि आन्तरिक र बाह्य पर्यटकहरू होमस्टेमा रमाइरहेका छन्। यो चाहिँ प्रवर्धन नेपाल पर्यटन बोर्डले पनि धेरै मात्रामा गरेको छ, राम्रै विकास भइरहेछ। तर के गुनासो आउन थाल्यो पछिल्लो समय भन्दा होटेलहरूमा बस्नभन्दा होमस्टेमा गएर बस्नु चाहिँ अझ महँगो हुन थाल्यो।
यो चाहिँ हेर्नुहोस्, अब यो कसले कसरी त्यसलाई किन एउटा हाम्रो पक्ष चाहिँ त्यसमा चाहिँ अलिकति हामीले मिस गरेको पार्ट चाहिँ के छ भने रेगुलेटरी भन्छ नि, जसलाई चाहिँ हामीले चाहिँ नियामक निकायको चाहिँ अलिकति देखिन्छ त्यसमा चाहिँ हाम्रो ग्याप। किनभने हामीले एउटा त के गरेका छौँ होमस्टेलाई भने यो स्वअनुशासित हुनुपर्छ। पर्यटन क्षेत्र नै समग्रमा भन्ने भने वास्तवमा स्वअनुशासित भएर सेल्फ डिसिप्लिनिङ, सेल्फ रेगुलेटरी, आफैले आफैलाई नियामक गर्ने हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता हो यहाँ, बुझ्नु भएन? कसैले तपाईँलाई तर्साएर उ गरेर अथवा कानुन नियमको पुलिस प्रहरी पठाएर गर्ने कुरा होइन यो। किनभने यो एउटा व्यवसाय हो, यो व्यवसाय पनि यो तपाईँको सेवामूलक व्यवसाय हो, त्यसमा पनि तपाईँको सेवामूलक हुँदाहुँदै पनि यो नाफामूलक व्यवसाय पनि हो भन्दाखेरि व्यापारिक इन्ट्रेस्टको यहाँ महत्त्व हुन्छ।
र त्यो इन्ट्रेस्टलाई रेगुलेट गर्ने व्यापारी स्वयं अगाडि लागि पर्नुपर्छ भन्ने एउटा मान्यता हो। त्यो मान्यता अन्तर्गत रहँदाखेरि अब हाम्रो नेपालीको एउटा अर्को दुर्भाग्यपूर्ण पक्ष मैले बुझेको, म गलत पनि हुन सकौँला, कि कुनै पनि व्यवसाय गर्दाखेरि त्यो छिटो छिटो लाभ लिइहालौँ, त्यसका निरन्तरताको कुरा, त्यसमा अथवा त्यसको दिगोपनको कुरा अथवा अरू अन्य कुरालाई हामी अलिकति तपसिल मानेर मौका यही हो भन्ने हुन्छ नि, एउटा उखान छ नि, मौका यही हो भाइ, मौकाको फाइदा उठाइहालौँ भन्ने मानिसहरूले पनि काम गरेका कतिपय ठाउँमा त्यस्ता कम्प्लेन आएका होलान्। अहिले तपाईँको प्रश्नलाई मात्रै मैले केन्द्रित गर्दाखेरि यकिन तथ्याङ्क हामीसँग छैन। त्यो भोलि कम्प्लेन आउन थाल्यो, त्यसमा भयो भने त्यसका पक्कै हामीसँग नियामक निकाय छन्, त्यो मार्फत त्यसलाई रेगुलेट त गर्लौँ। तर होमस्टेको एउटा रमाइलो पक्ष के छ भने यो वातावरण मैत्री छ, यो हाम्रो सांस्कृतिक मैत्री छ, हाम्रा परम्परासँग मेल खाने छ, लगानी कम छ, प्रतिफल राम्रो छ भन्दाखेरि र आँगनमै रोजगारी हुन्छ कि तपाईँ यो ठाउँबाट अन्त जानै पर्दैन।
एकदम।
हामीले पर्यटन मार्फत तपाईँको रोजगारी आँगनमै पुर्याइदिन्छौँ होइन, त्यसको फाइदा लिउँ भन्ने सन्देश हो। अब फाइदा लिन भन्दाखेरि त्यो फाइदा चाहिँ अब यही बेलामा सबै त्यो उयो छ नि, गोल्डन गुज हुन्छ नि, सुनको फुल पार्ने चाहिँ हाँसलाई चाहिँ मारे जस्तो हो भने चाहिँ त्यो समस्या भोलि हामीले नै बोक्नुपर्छ। त भन्दाखेरि मलाई लाग्छ यसमा अलिकति कम्पिटिसनहरू आएको होला, आउनु पनि पर्छ। तर त्यसलाई बिस्तारै जब यो समूह बढ्दै जान्छ, यसले आफूलाई आफू स्वयं आफ्नो नियमन गर्ने किसिमले आफ्नो प्रगति गर्छ। त्यसले चाहिँ मलाई लाग्छ यो जुन आएका यदि देखा परेको कतै छ भने समस्या, म तपाईँले सम्भावनाको प्रश्नलाई मैले सम्भावनामा जवाब दिएँ कि र त्यसलाई चाहिँ नियन्त्रण गर्न सकियो अथवा व्यवस्थित र अनुशासित गर्नुपर्छ, गरिनुपर्छ भन्ने पनि छ। त्यसमा पनि हाम्रो ध्यान पुगेको छ, नपुगे होइन। तालिमका कुरा, जनचेतनाका कुरा, त्यसको लाभ हानिका कुरा, यी कुराहरू हामीले दर्शाएका छौँ। तर यो भर्खर भर्खर सुरु भएकोले मलाई लाग्छ केही वर्ष लाग्ला। आशा गरौँ आउने दिन चाहिँ यसको लागि समृद्ध नै छ यो।
सर, हामीले यो पर्यटनको विकासका लागि सद्भावना दूतहरू नियुक्त गर्छौँ र ती दूतहरू नियुक्त गरिसकेपछि उनीहरूले के काम गर्छन्, कसरी गरिरहेछन् भन्ने कुराहरूको पनि अपडेट लिन्छौँ कि कस्तो काम गर्छौँ?
हजुर, लिन्छौँ हामी। के हुन्छ भने हेर्नुहोस्, सद्भावना दूत भनेको यो फेरि टुरिज्म भनेको नि तपाईँको यो अरूभन्दा अरू व्यवसाय अथवा अरू क्षेत्रभन्दा भिन्न क्षेत्र हो कि यसमा बढी चमक धमक छ, बढी अलिक तपाईँको प्रचारबाजी हुन्छ यहाँ, हुँदैन।
हजुर। हजुर।
अब तपाईँले अनुभव गर्नुभयो भने गर्नुभएको पनि होला धेरै ठाउँमा। एउटा पर्यटकको रूपमा हामी जब देश विदेश जान्छौँ त्यहाँ केही छैन। तपाईँलाई सिम्पल उदाहरण दिन्छु, बेलायतमा म्याडम टुसाडको म्युजियम भनेको विश्वविख्यात एउटा सङ्ग्रहालय छ। त्यो सङ्ग्रहालयमा के छ भन्दाखेरि तपाईँले 30 पाउन्ड पति 35 पाउन्ड तिर्नुपर्छ पाउन्डमा, लाइन घन्टो बसेपछि टिकट काट्नुपर्छ। त्यो म्युजियममा बसेपछि तपाईँले के देख्नुहुन्छ भने मैनका मूर्तिहरू, के मैनको होइन, त्यो मैनको व्याक्स म्युजियम हो त्यो। हेर्नुहोस्, व्याक्सले बनेको मूर्तिहरू देख्नुहुन्छ। मूर्तिमा को देख्नुहुन्छ भन्दाखेरि सद्दाम हुसेन पनि हुनुहुन्छ त्यहाँ, अमिताभ बच्चन पनि हुनुहुन्छ, शाहरुख खान पनि हुनुहुन्छ, एन्जेलिना जोली पनि हुनुहुन्छ त्यहाँ, तपाईँको चाहिँ जेनिफर लोपेज पनि हुनुहुन्छ, विभिन्न हुनुहुन्छ इक्जाम्पललाई नि। अब त्यो मूर्तिको सर अवलोकन गर्दा तपाईँ 35 पाउन्ड तिर्नुहुन्छ होइन। त्यो प्रचारको महत्त्व हेर्नुहोस् है। अब हामीले देखाउन सक्ने मूर्त अमूर्त सम्पदाको कुरा थुप्रै छन्, तर हामीले के देख्छौँ भने एउटा उखान छ अङ्ग्रेजीमा, the grass is always green on the other side of the fence भन्छ कि यताबाट हेर्दा अर्काको बारीको घाँस सधैँ हरियो देख्ने हाम्रो प्रचलन छ। त्यसलाई त्योबाट मुक्त हुनु पर्यो, नम्बर 1। नम्बर 2 तपाईँको के छ भने हामीले दिन सक्ने गर्न सक्ने थुप्रै कुराहरूमध्ये हामीले त्यसलाई गर्नै सकेका छैनौँ, दोहन गर्न सकेका छैनौँ कि दोहन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यी सद्भावना दूतहरूलाई हामीले के भन्दैछौँ भने नेपालको पहिचान गर्न, किनकि एउटा सद्भावना दूत हामी यस्तो व्यक्तित्वलाई बनाउँछौँ जसको पहिचान छ समाजमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, र उहाँले भनेका कुराहरूलाई उहाँलाई पछ्याउनेहरू हुन्छ नि। अब त ट्विटरको जमाना आएको छ, ट्विटरले पछ्याउने भन्छ होइन, अनेक छ मान्छेहरूको, अब फ्यान फेयर, फ्यान क्लब छ, पत्र पत्रिका छन्, अब तपाईँको चाहिँ वेबसाइटहरू छ, फेसबुक छ। त यो माध्यमहरूबाट उहाँहरूले केही न केही सन्देश दिइराख्नु भएको छ, दिनुपर्छ। र एउटा नेपालीले अफकोर्स एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय, अस्ति भर्खरै हामीले अन्तर्राष्ट्रिय उसमा हाम्रो के अरे चाहिँ एडमन्ड हिलरीको नातिनीलाई होइन हामीले अपोइन्ट गरेका छौँ सद्भावना दूत। भनेपछि उहाँले जहाँ पनि जानुहुन्छ एउटा नेपालको सन्देश, नेपालको कुरा लिएर जानुहुन्छ कि। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ हामीले त्यो किसिमले हेरियोस् र हेर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाएको हो। अब यसको प्रतिफल के भइरहेछ, कसो भइरहेछ, निश्चित रूपमा सकारात्मक छ। तर यहाँले भने जस्तो हामीले एकदमै नियमन गर्ने पनि होइन। यो एउटा चाहिँ सद्भावना दूत उहाँलाई फेरि त्यो पनि भलन्टियर हो, यसमा कुनै पैसा दिएर उहाँले गराउने होइन।
एकदमै।
उहाँले आफ्नो कर्तव्य बोध गरेर त्यसप्रति पाउने जुन देशको एउटा संस्थाले दिएको सम्मानप्रतिको कदर देखाउँदै उहाँले गर्ने कुरा पक्कै निश्चित गर्नुभएको छ होला। अब त्यसलाई हामीले नियमित रूपमा हामीले पैसा तिरेको मान्छे जस्तो भए पो हरेक महिनाको रिपोर्ट पठा भन्नु, उहाँले गरेको कुराहरूको हामीलाई अपडेट चाहिँ भइरहेको हुन्छ।
यो सद्भावना दूत भन्दा बाहेक अर्को तरिकाबाट पनि कसैलाई हामीले लेटर दिएर त्यस्तो गराएको छ सर?
अनि हामी गर्छौँ। हामी जस्तो पिआर भन्छौँ, हामीले पिआरआर भने अनररी पिआरआर भनेपछि पब्लिक रिलेसन रिप्रेजेन्टेटिभ भन्छौँ कि हामी।
हजुर।
हाम्रो जनसम्पर्कको माध्यमलाई चाहिँ हामीले हरेक देशमा नेपाली गैर नेपाली दुइटैलाई जो त्यहाँको स्थायी बसोबास एउटा लेजिटिमेट उसमा बस्नु भएको छ त्यो राइट्स लिएर त्यो नेपाली अथवा उहाँको त्यो स्थानीय नागरिकलाई पनि हामी त्यो फेरि विशेष गरेर पर्यटन क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूलाई हामीले त्यो 2 वर्षको लागि एपोइन्ट गर्छौँ। तर उहाँहरूलाई टर्म्स अफ रेफरेन्स हुन्छ, उहाँको लागि चाहिँ सद्भावना दूतको लागि चाहिँ हुँदैन, उहाँहरूको लागि टिओआर हुन्छ।
हजुर
त्यो टिओआर अन्तर्गत उहाँहरूलाई हामीले यी काम कर्तव्य तपाईँका हुन्, यो अब्लिगेसन तपाईँको हो, यो गर्नुपर्छ भन्ने किसिमले हामीले राखेका हुन्छ। त्यो मार्फत अनि 2 वर्षमा यदि उहाँले त्यो भित्रमा सन्तोषजनक भएन अथवा गर्न सक्नु भएन भने त्यसलाई हामी विड्र पनि गर्छौँ र राम्रो गर्दै जानु पनि थप्दै पनि लान्छौँ। त्यसबाट दुईवटा फाइदा छ। एउटा हाम्रो पनि यो यत्रो संरचनालाई हामीले संसारभरि राख्न हामीले सक्दैनौँ र त्यसलाई हाम्रो प्रतिनिधिको रूपमा उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ।
हजुर।
र अर्को फाइदा, त्यो फाइदा राज्यले पनि पाउँछ, हामीले पनि पाउँछ। र उहाँले चाहिँ एउटा व्यावसायिकको रूपमा, पर्यटन व्यवसायीको रूपमा काम गरेकोले त्यो फाइदा उहाँलाई पनि हुन्छ। किनभने पर्यटन बोर्डको आधिकारिक एउटा चाहिँ फेस अथवा त्यो अनुहार अथवा प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। उहाँले त्यसबाट देशलाई पुर्याउन सक्ने फाइदा, समग्र पर्यटनलाई पुर्याउने फाइदा एक छ भने उहाँले आफ्नो पनि फाइदा उहाँले व्यवसायबाट लिन्छ।
हाम्रो बोर्डको लागि चाहिँ सद्भावना दूत महत्त्वपूर्ण हो कि पिआरआर महत्त्वपूर्ण हो?
दुवै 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 उहाँहरूको अलग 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 क्षेत्र हो, अलग अलग क्षेत्र। यो चाहिँ व्यावसायिक हो तपाईँको यो पिआरआर भन्ने, त्यो चाहिँ व्यावसायिक होइन, त्यो चाहिँ यस्तो व्यक्तिलाई दिन्छ जसले पर्यटनको व्यवसाय गर्दैन कि, एउटा पर्सनालिटी फर इक्जाम्पल होइन भने नि मैले हामीले चाहिँ हिलरीलाई दियौँ, उहाँ चाहिँ अब उहाँ व्यवसायी होइन, उहाँ पर्सनालिटी हो, हिलरीको नातिनी हो, उहाँ जाँदा जाँदा पनि त्यो अब नेपाल प्रेमी हो, नेपालको बारेमा सधैँ कुरा गर्नुहुन्छ, एउटा त्यसले एउटा थप सम्मान दिएको छ उहाँलाई होइन।
हजुर।
त्यस्तो अरू जस्तो हामीले मिस युएसलाई हामीले नेपाल मिस नेपाल युएसलाई दियौँ, उहाँ अमेरिकामै अब अर्को मिस युएस हुन लागेको छ उहाँलाई, किन उहाँले प्रतिनिधित्व गर्दाखेरि उहाँमा एउटा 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 स्वाभिमान पनि आओस्, त्यो एउटा प्रतिष्ठामा पनि एउटा थप एउटा हुन्छ र त्यो एउटा एउटा उहाँलाई दिएको जुन एउटा सम्मानले उहाँलाई पनि त्यो किसिमको गर्वसाथ नेपालको बारेमा भन्न सक्दाखेरि दुनियाँले सुन्छन् पनि, ए उहाँ he or she is a goodwill ambassador भन्ने कुरा हुँदाखेरि एउटा मेसेज पनि जाओस् भन्ने हो।
हजुर।
यो
प्रवासबाट आएको एउटा गुनासो, पिआरआर पाएकाहरू पर्यटन बोर्डबाट हामी चाहिँ एम्बेसडर हो भनेर चाहिँ भन्दै हिँडेको भन्ने त्यस्तो खालको गुनासो पनि आएको छ।
त्यो गलत हो। एम्बेसडर त हो, तर त्यहाँ एम्बेसडरको यो डिप्लोमेटिक भाषाको राजदूत भनेको राजदूत नै हुन्छ, दूत नै हो, तर तपाईँको मुलुकको एउटा प्लेनिपोटेन्सियरी भन्छ कि डिप्लोमेटिक भाषामा भन्नु भने तपाईँको त्यो क्रेडेन्सियल दिएर राष्ट्राध्यक्षसँग दिने एम्बेसडर एउटा हो। एम्बेसडर उही गुडविल एम्बेसडर तपाईँको चाहिँ भन्नु र एउटा गुडविल एम्बेसडर नै उहाँ भन्नु चाहिँ, तर त्यो चाहिँ डिप्लोमेटिक अर्थमा त्यसो गरेको मिसयुज गरेको छ भने त्यो कानुन सम्मत हुँदैन, त्यो हैसियत उहाँले राख्नुहुन्न। त्यो त राज्यले परराष्ट्र मन्त्रालयले गर्ने कुरा हो कि त्यसलाई गलत इन्टरप्रिटेसन गरेर अथवा बुझेर नबुझेर गर्नुहुन्छ भने त्यसलाई हामी चाहिँ पर्यटन बोर्डले नै त्यो कम्प्लेन आउनुपर्छ अथेन्टिक, कसैले कसैलाई रिसले अथवा रागले द्वेषले अथवा अनाहकमा कसैले भन्नु त्यता चाहिँ हामी लाग्दैनौँ होइन, त्यो कुनै त्यसको चाहिँ औचित्य हुँदैन। तर जस्टिफाएबल रूपमा यदि अथेन्टिक रूपमा त्यस्तो आयो भने हामी त्यसलाई चाहिँ हामी स्क्रैप गर्छौँ, हामी त्यसलाई पुल ब्याक गर्छौँ।
यो पिआरआर नियुक्त गर्दाखेरि सरले अघि नै अलिकति त भनिसक्नुभयो होइन, व्यवसायतिरका हामीले लाई चाहिँ अलिक बढी जोड दिन्छौँ भनेर, त्यसमा पनि केही मापदण्ड बनाउनु भएको छ कि हामी पर्यटन बोर्ड आफै खोज्छौँ कि उनीहरूको खोज्दै आउँछन्?
होइन हामी होइन, हामी दुईवटा छ। हामीले प्रायः चाहिँ हामीसँग हामीले उहाँले निवेदनै दिनुहुन्छ, म योग्य छु, यो कारणले यो म गरिरहेको छु, यो अवस्थामा यो छु भनेपछि हामीले उहाँहरूको सिभी, उहाँको डकुमेन्ट्सहरू सबै कुरा हामी लिन्छौँ। कतिपय उहाँहरूको सिफारिस पनि आएको हुन्छ, कति एम्बेसीको पनि हामीले इन्डोर्समेन्ट लिन्छौँ, हामी आफ्नो च्यानलबाट पनि बुझ्छौँ। भन्दाखेरि हामीले हेर्नु पर्ने दुई चारवटा कुराहरूमा उहाँ व्यवसायी हो कि होइन, नम्बर एक। नम्बर दुई, उहाँको लेजिटिमेट सिटिजन, लफुल सिटिजन हो कि होइन, अथवा हैसियत जुन छ नेपाली नै होस् गैर नेपाली होस् त्यो हेर्छौँ हामी, र उहाँको विगत कस्तो छ त्यो हेर्छौँ, र आउने दिनको लागि हामी टिओआर दिन्छौँ। यो तिन चारवटा मापदण्डभित्र उहाँले अपरेट गर्नुभयो भने उहाँको रिन्यू हामी गरिरहेका हुन्छौँ।
हजुर।
त्यस्तो धेरै हुनुहुन्छ संसारमा होइन। त्यो बिचमा यहाँले भने जस्तो यदि साँच्चै कम्प्लेन आयो, उहाँले आफ्नो त्यो अनुसारको डेलिभरी गर्नु भएन, त्यसबाट मिसयुज गर्नुभयो भने त्यसलाई हामी झिक्दिन्छौँ। अब कसैले आग्रह पूर्वाग्रहले कसैले कसैलाई भन्नु अथवा केही विषयलाई भन्नुमा त्यसमा कुनै त्यसले ऊ राख्दैन। अब तपाईँलाई त्यो पाउनेले चाहिँ के होइन भनिदिन्छ, नपाउने यसो गर्यो भनिदिन्छ। यो कसैको अनन्त हो कि यो कथा, त्यता लाग्नुहुन्न। वास्तवमा उपयोगी के हो भन्ने कुरा जाँच्नुपर्छ।
अन्त्यमा सर, नेपाल पर्यटन बोर्डले हाम्रो जनपुकार.com मार्फत सरले भनिदिनुहोस्, प्रवासमा बसेका नेपालीहरूले पर्यटन प्रवर्धनका लागि कस्तो खालको सहयोग गर्न सक्छन्?
होइन, त्यो त मैले भने नेपाली डायस्पोरा आजको दिनमा धेरै समृद्ध छ, धेरै शिक्षित छ, धेरै विकसित छ होइन। एउटा नेपालीले संसारमा जहाँ बसे पनि यहाँबाट हिँड्दाखेरि भन्ने गरेको छ नेपाली साथीहरूलाई, तपाईँहरू प्रवासमा गएर बसिसकेपछि एउटा हैसियत बनाइसकेपछि होइन, नेपालको बारेमा धेरै, म पनि अमेरिकै बसेर पढेर आएको मान्छे हो, मेरो परिवार जम्मै अमेरिका पढे हो होइन। अहिले म नेपालमै काम गरिरहेको छु। धेरै कष्ट, धेरै दुःख, धेरै समस्या छन्, यी यस्तै आरोप प्रत्यारोप छन् होइन। अघि तपाईँलाई अनौपचारिक छलफलमा मैले भने नि कहाँसम्म हदसम्म हुन्छ भन्दाखेरि आफ्नो ठाउँमा छ नि, यी नकारात्मक पक्ष भए। सकारात्मक पक्षमा के हुन्छ भने हामी यो बिर्सिनु हुँदैन, जुन दिन हामी गणेशलाई लड्डु चढाउँछौँ, हे भगवान् मैले भिसा पाऊँ भनेर अमेरिकन एम्बेसी, बेलायत एम्बेसी अगाडि अर्को दिन सम्झिनुपर्छ र मुलुकप्रति त्यति कृतज्ञ भएर बोल्नु पनि हुँदैन। म भन्छु, जाँदा जान्छु नेपालीलाई भन्छु र त्यसले गर्दा उहाँहरूले कृपया आफ्नो देशको बारेमा राम्रा दुईवटा कुरा होला, हाम्रा खराब छन्, समस्या छन्, हामी धेरै कुराबाट आउँछौँ, तर समृद्ध हुँदै गइरहेछ। अहिलेको इन्डेक्स हेर्नुहोस् होइन, आजको दिनमा नेपालीको पर क्यापिटा इन्कम, नेपालीको तपाईँको चाहिँ आजको शैक्षिक स्तर, धेरै कुरा छन्। अब आधुनिक समाजसँग हाम्रो परम्परा र समाजले आफूलाई परिवर्तन गर्दा धेरै अप्ठ्यारो आउँछन्, तर त्यो हुँदाहुँदै जति पनि नेपालीहरू हामी गएका छौँ उहाँ बसेर यो देशको बारेमा कहीँ प्रशंसाका दुई शब्द बोलिदिनै गर्नुहोस्। हाम्रो देश सुन्दर छ, धेरै राम्रो छ। संसारमा यतिको देश, म पनि 40-50वटा देश घुमेको मान्छे हो कि नेपाल जति सुन्दर देश कहीँ पनि छैन होइन। र त्यसले गर्दाखेरि हामीले सुन्दरताभित्र नै खोज्नुपर्छ कि यो सुन्दरता जुन छ अथवा हामी छैनौँ भन्छौँ त्यहीभित्र सुन्दर खोज्नुपर्छ। त्यो पनि प्राकृतिक सम्पदाले, प्रकृतिले दिएको कुरालाई हामीले उपयोग गर्न सक्नुपर्छ। कसरी गर्ने भन्ने कुरामा योगदान हुनुपर्छ र कसरी भएन भन्ने कुरा हामीलाई पनि सहयोग गर्नु पर्यो। हामीले बुझ्ने कुराहरूमा, हामीलाई भन्ने कुराहरूमा पनि हामीलाई त्यो किसिमको गर्नु पर्यो। र मलाई लाग्छ फेरि यो मार्फत तपाईँको पिआरआरको यदि कोही छ भने मकहाँ सिधै ल्याउनुहोस्, न ल्यापटप, मोबाइल, सिनेमा केही चाहिँदैन हामीलाई, म यो डेस्कबाट सिधै दिन्छु, तर यो प्रक्रिया पुरा गर्नुहोस्। अहिलेको दिनमा मैले सबै रोकेको कुराहरू मैले सबै फुकुवा गरिदिएको छ र जो जो मान्छे तयार भएर आउनु भएको छ यहाँबाट खटाखट। अब हाम्रो नाम बेचेर कसैले खाइरहेछ भने त हामी जवाबदेही छैनौँ। तर यदि हाम्रो अफिसमा छ भने, यदि अथेन्टिक छ भने मलाई ल्याउनुहोस्। तर मेरो डेस्कबाट नेपाली कोही पनि हुन्छ डायस्पोरामा बस्ने भने अर्काको कुरा काट्नुको सट्टा म यो गर्न सक्छु, म पनि सक्षम छु है, होइन, म पनि पछि पछि छु है भनेर आउनुहोस्, हामी दिन्छौँ र त्यो माध्यमबाट पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र मैले भने नि फेरि नेपाली डायस्पोरा आजको दिनमा समृद्ध छ, हाम्रो संस्कृति सँगै लिएर जानुभएको छ। मलाई त खुसी लाग्छ आज नेपालीहरू त उहाँ गएपछि नेपाली भन्छन् कि विदेश गएपछि, यहाँ चाहिँ विभिन्न जात धर्म भन्छन्, विभिन्न राजनीतिक दलमा बाँडिन्छन्, तर हामी नेपाली भनेर चाहिँ विदेश जानु पर्दो रहेछ कि ए तपाईँ पनि नेपाली भन्छ कि। त्यसले गर्दा यो नेपालीपन चाहिँ अझ विदेशमा बढी छ, त्यो नेपालीपनलाई अझ हामी जगाउँ, उठाउँ र हाम्रो के सहयोग चाहिन्छ हामीलाई प्लिज भन्नुहोस्। त्यो भन्दाखेरि हामीले गर्ने सहयोग, तपाईँहरूसँग लिने सहयोग, तपाईँलाई दिने सहयोग, हामी दुइटै नेपाल पर्यटन बोर्ड त्यसमा तयार छ। यो कार्यक्रम मार्फत पनि मेरो यहाँहरूलाई चाहिँ विनम्र अनुरोध छ, सिधै आउनुहोस्। यो अहिलेको जमाना भनेको तपाईँ एकदमै ओपन सोसाइटी हो होइन, तपाईँको सबैको नागरिकको अधिकार छ, हक छ, त्यसलाई प्रयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस् होइन। र स्याडिस्ट हुनु हुँदैन क्या, दुःख दिने काममा चाहिँ दुःख दिएर अर्कालाई परपीडक भन्छ नि, त्यो नभएर पोजिटिभ थिङ्किङ, पोजिटिभ उसमा जानुपर्छ। हामी तपाईँ सदा सदा तपाईँहरूको साथ छौँ। यो कार्यक्रममा यहाँले चाहिँ जुन प्रसारण गर्नु मलाई लाग्छ यसले पनि सहयोग पुऱ्याउँछ।
अन्तर्वार्ताको लागि व्यस्तताको बावजुद पनि आफ्नो समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि पनि म यहाँप्रति आभारी छु।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी निर्देशक सुभाष निरौलासँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।